नमस्कार, सिक्किम क्रोनिकलमा तपाईंहरूलाई स्वागत छ। सिक्किम क्रोनिकलको टिमले तपाईंहरू समक्ष लगातार रूपमा राज्यमा भइरहेका विभिन्न अपडेट साथसाथै विभिन्न व्यक्तित्वहरूको अन्तर्वार्ताहरू पनि तपाईंहरू समक्ष लिएर आइरहेको छ भने आज हामी विशेष गरी मनोरञ्जनको एपिसोडमा, एन्टरटेनमेन्टको एपिसोडमा एउटा विशेष अन्तर्वार्ता लिएर तपाईंहरू समक्ष आउन गइरहेका छौँ र तपाईंहरूले हाम्रो आजको यो विशेष अन्तर्वार्तामा उहाँको तपाईँले कुराकानी सुन्न सक्नुहुनेछ र हामी उहाँको अन्तर्वार्ता लिन गइरहेका छौँ। हजुर, अहिले हामीसँग हुनुहुन्छ तृप्ति नाचकर र उहाँलाई नचिन्ने सायद कमै होला नेपाली चलचित्र जगतमा र उहाँ सिक्किममा आउनुभएकोले गर्दाखेरि किन हाम्रो दर्शक समक्ष उहाँको केही भनाइहरू हामी नल्याउने सोच लिएर आज तपाईँहरू समक्ष उहाँलाई हामीले हाम्रो गेस्ट बनाएर ल्याएका छौँ र हामी उहाँसँग छोटो चर्चा गर्नेछौँ। म्याम, तपाईँलाई धेरै धेरै स्वागत छ।
First, thank you so much. नमस्ते. Hi, Sikkim. I love you.
कस्तो लागिरहेको छ? हुन त सिक्किममा मैले तपाईँको आजभन्दा धेरै वर्ष अगाडि जब तपाईँ एउटा मुभीको, सिक्किमकै प्रड्युसरले प्रड्युस गर्नुभएको आमाको काखको एउटा ठुलो कार्यक्रम रहँदाखेरि भेट भएको थियो र मैले तपाईँको सायद अन्तर्वार्ता गरेको थिएँ। तर त्यतिखेर म एकदमै नयाँ भएकोले गर्दाखेरि यस प्रकारको अन्तर्वार्ता लिन सकिनँ होला। र त्यसपछि सायद मैले तपाईँलाई सिक्किममा योपालि मात्र मेरो भेट भएको छ। हामी मिडियामा भएकोले गर्दा हामीलाई थाहा हुने गर्छ। सायद यो लङ ग्यापमै तपाईँ आउनु भएको सिक्किम?
हजुर। After a long gap, yes, I came and I wanted to visit. अनि म भिजिट दिदी एन्ड गायत्री दिदी, उहाँलाई भेट्नु थिएँ। उहाँले नयाँ रिसोर्ट खोल्नु भएको छ, Voyage Resort. And it was my good luck that I came here and I got to see this whole place. It's a wonderful place.
कुनै पनि आर्टिस्टहरू है, आफ्नो पुरानो वर्किङ क्षेत्र भनौँ न है, यो तपाईँको सिक्किम एउटा वर्किङ क्षेत्र पनि हो, तपाईँले काम गर्नुभएको। त्यहाँ आउँदाखेरि ए, नयाँ प्रोजेक्ट पो लिएर आयो कि भन्ने पनि हुन्छ नि त। तपाईँको यो भिजिट एकदमै पर्सनल हो या प्रोफेसनल हो?
No, no, no. This is not professional. Yeah, this is totally personal. I mean, this is for Sikkim is just not for my professional way of coming, you see. I love Sikkim. Gangtok.
किन सिक्किम के मनपर्छ? किन मलाई जब सबैले "I love Sikkim" भन्ने बित्तिकै त्यो प्रश्न गर्न मलाई एकदमै मनपर्छ। सिक्किम किन मनपर्छ तपाईँलाई?
First and foremost, the people over here are so good. I can see you also in that, count you in that.
Thank you so much.
And people are so loving and so true to heart, which I think it's very difficult to find everywhere in the world. And besides that, the weather, the climate, and the locations are wonderful.
सिक्किमको विषयमा जब कोही पनि अतिथिहरू आएर यसरी प्रशंसा गर्दा साँच्ची नै हामीलाई व्यक्तिगत तौरमा पनि एकदमै खुसी लाग्ने गर्छ र त्यो जुन तारिफ गरिन्छ बाहिरका मानिसहरू आएर, अवश्य नै हाम्रो मान्छेहरूले त्यो तारिफको योग्य जुन सिक्किम छ, यसलाई मेन्टेन गर्ने कोसिस लगातार गरिरहेका छन् र गर्नु पनि पर्छ है। अब यो भन्न पनि मन पर्यो। र विशेष गरी
Rocking Sikkim.
तृप्ति नाचकरको विषयमा भन्न पर्दाखेरि सायद अहिलेको जेनेरेसनहरूले गीत गुनगुनाए तापनि उहाँहरूले कुन चाहिँ चलचित्र हो, कुन चाहिँ चलचित्रमा उहाँ खेल्नुभएको सायद थाहा छैन होला। र म एक दुईवटा एकदम उहाँको चर्चित चलचित्रहरूको नाम पनि लिन चाहन्छु। किनभने हाम्रो चाइल्डहुड त्यो चलचित्रको गीत सुनेर र त्यो चलचित्रहरू हेरेर हामी हुर्केका हौँ, किनभने हामी पनि 90को दशककै मानिसहरू भएकोले गर्दाखेरि। र विशेष गरी उहाँको साइनो एकदमै चर्चित है, त्यसको गीतहरू अहिले पनि विभिन्न कार्यक्रमहरूमा बज्ने गर्छ, घर घरमा बज्ने गर्छ। मैले अघि नै भने, कुसुमे रुमाल, यो गीतहरू अहिले पनि विभिन्न कार्यक्रममा बज्ने गर्छ। सम्झना है, जस्तै अर्को लाहुरे, त्यो कहिले पनि एकदमै यो चलचित्रहरूलाई कसैले पनि विशेष गरी भुल्न नसक्ने प्रकारको यो चलचित्रहरू बनेको छ। आमाको काख, हाम्रै सिक्किमको प्रड्युसरले बनाएको आमाको काखमा उहाँहरू हुनुहुन्थ्यो र यो एकदमै नबिर्सिने चलचित्र भए तापनि योभन्दा अझ धेरै प्रोजेक्टहरू पनि गर्नुभयो है। र अहिले आएर कस्तो लाग्छ त्यो दौरमा है, तृप्ति नाचकर भन्ने बित्तिकै, नेपाली चलचित्र भन्ने बित्तिकै तपाईँको फेस र विशेष गरी जोडी हुन्छ नि, भुवन केसी र तपाईँको जोडीलाई एकदमै रुचाउने गरिएको र गीतहरू पनि एकदमै मन छुनेहरू थियो नि त। त्यो माया कसरी सम्झिन चाहनुहुन्छ?
Oh, this is unforgettable. I mean, you cannot, यति माया पाएको रहेछ हामी सिक्किमबाट, नेपाल, काठमाडौँ, सबै जुन जुन ठाउँमा, by all my Nepalese people, by all my Sikkimese people, so much love I have got that it is deep in my heart. I don't think it will ever go. कि एकदमै मनबाट I cannot just forget.
So it keeps pulling me. That is the reason I'm here today.
जस्तै चियाबारीमा भन्ने गीत है, त्यो अहिले पनि सानो नानीहरूले पनि त्यो गीतमा नाच्ने गर्छन्। हामी जब चिया बगानतिर, हाम्रो सिक्किमको एकदमै चर्चित तिमीको छ है, त्यहाँ जाँदा हामी पनि त्यो गीतमा, अहिले त रिलको ट्रेन्ड छ होइन, विभिन्न एउटा भिडियोहरू बनाएर अब यो जुन चाहिँ डिजिटल मिडिया, सोसियल मिडियाको मार्फत झन् यो गीतहरू अझै फेमस भएर गइरहेको छ है।
हजुर, हजुर।
त्यो गीतहरूले कस्तो लाग्छ तपाईँले जब त्यो गीतहरू कहीँ सुन्नुहुन्छ, कस्तो फिल हुन्छ?
एकदम न्यू जेनेरेसनले पनि पिकअप गर्दैछ यो सबै गीतहरू त एकदमै दामी कुरा हो नि, राम्रो कुरा हो, होइन?
तपाईँ लामो समय अब किनभने अहिले पनि बलिउडमा पनि एउटा के ट्रेन्ड देखिँदैछ भने विभिन्न सिरिजहरू आउँदैछ है, मिन्स प्लेटफर्महरू डिफ्रेन्ट, not only त्यो एउटा मुभी हलको ठुलो पर्दामा मात्रै नभएर एउटा आर्टिस्टहरूको निम्ति थुप्रो प्लेटफर्महरू खोलिएको छ र नेपाली चलचित्रमा पनि त्यो क्षेत्रहरू खोलिँदैछ र नयाँ नयाँ आर्टिस्ट, नयाँ नयाँ प्रड्युसर, डाइरेक्टरहरूले नयाँ कामहरू गरिरहेको हामी पनि देखिरहेका छौँ। र बलिउडमा पनि रिसेन्टली अब है एउटा थुप्रो आर्टिस्टहरू हामीले कमब्याक थ्रु सिरिज भएकोहरू देख्यौँ है। र कहीँ न कहीँ तृप्ति नाटकर पनि त्यो कमब्याकको पर्खाइमा त छैन भन्ने पनि छ नि त, र दर्शकहरूले रुचाउँछन् पनि तपाईँलाई हेर्न। के लाग्छ तपाईँलाई, means any plan?
Yeah, if I get a good project, राम्रो प्रोजेक्ट पाएँ भने पक्का गर्छु नि। राम्रो मेरो like and what I can do, what I feel is good for me, I am sure I'll do it.
तपाईँले जति पनि पास्टमा काम गर्नुभयो, do you feel कि तपाईँको सबै project, you are satisfied with all the project or you have some, यो काम मैले नगर्दा हुन्थ्यो भन्ने केही तपाईँको आफ्नो पुरानो त्यो सम्झना गर्न चाहनुहुन्छ?
I feel as an artist, I'm quite lucky because I got to do so many different अलग अलग किसिमको रोल गर्नु पाएँ कि। That's what I feel. I feel very happy with all these things because right from the age of 2, I've been doing modeling and all. So I got to go through all of the ways of the acting process, you see. त मलाई मनपर्छ धेरै अलग अलग किसिमको रोल गर्नु। So it was good for me. I didn't find कि यो राम्रो छ, त्यो राम्रो छैन। It was not that kind of thing.
अनि कतिजना आर्टिस्टहरू सेलेक्टिभ हुन्छ नि त, जस्तै कसैको कोही राइटरहरूको सेलेक्सन गर्छ, कोही डाइरेक्टरहरूको सेलेक्सन गर्छ। तपाईँको कुनै यस प्रकारको सेलेक्सन छ कि यो उहाँले मलाई लिनुभयो भने अवश्य नै म त्यो गर्छु भन्ने? अब हामी थुप्रो इन्टरभ्यूहरू मार्फत आर्टिस्टहरूको भनाइ सुन्ने गर्छौँ नि त।
हजुर।
तपाईँको त्यस्तो केही छ?
I basically, of course, I love all my producers, directors, all have been really good to me and taken good care कि मेरो एकदम राम्रोसँगले with all the stories, all the scripting, whatever. So I'm comfortable with everybody. There's nobody कि anybody as special as एकदम ऊ यस्तो छैन। Yes, of course, there was a good relation and like a mother, आमाको काखमा with Gayatri Didi. So Personal, yeah.
personal relation.
She, I mean, like I can say, she, like a godmother to me, you see.
उहाँले कुनै प्रोजेक्ट लिएर आउनुभयो भने तपाईँ त्यसमा देखिन सक्छन्, तपाईँको मिन्स दर्शकहरूले देख्न
Yes, why not, of course.
एउटा उयो छ नि, अब तृप्ति नाटकर अब जस्तै नेपाली चलचित्र जगतको एउटा नामी कलाकार भए तापनि लङ ग्याप तपाईँ हराउनु भयो, किन हराउनु भयो तपाईँ?
मेरो रेस्पोन्सिबिलिटिजहरू थियो घरको, होइन, आमा बाउ सबैजनाको, अनि I thought my family is first during that time. तिनीहरूलाई मेरो धेरै जरुरत थियो, being the only daughter, so.
अहिले त्यो रेस्पोन्सिबिलिटी तपाईँ अलिक
अहिले त छैन, मेरो आमा बाउ होइन, छैन, दुईजना छैन।
अरू के तपाईँ सेयर गर्न चाहनुहुन्छ? विशेष गरी अब सिक्किममा फेरि फर्केर आउनुहुँदैछ होइन, आफ्नो एकदम तपाईँको मुटु गाँसिएको ठाउँ भन्नुभयो नि त।
हजुर।
के भन्न चाहनुहुन्छ? कस्तो मिन्स अहिलेको जुन डाइमेन्सन चेन्ज भएको छ नि चलचित्र जगतमा या सिरियलहरूमा, त्यसलाई त्यो क्षेत्रलाई तपाईँको हेराइ कस्तो रहेको छ, अहिलेको आर्टिस्टहरूको काम गराइ र अहिले जुन कोप अप गर्नुपर्ने हुन्छ नि, एउटा जेनेरेसन ग्याप पनि हुने गर्छ।
हजुर, technically everything has worked out quite well. New technology has been introduced everywhere. The technology को हिसाबले even we need to work out that way.
सिक्नु जरुरी छ।
Yeah, जरुरी छ नि, न त if we just stay with the old fashion, we won't walk along because generation त अगाडि बढ्दैछ। So we need to walk along with them. So I feel we should also feel and know what they want, what the, you see.
दर्शकले के रुचाउँछ त्यसमा ढल्नुपर्छ।
Of course.
एउटा पर्सनल क्वेसन गर्न पनि मन पर्यो। अब जब हामी चलचित्र हेर्छौँ नि त, तपाईँ एकदमै मिठो नेपाली भाषा बोलिरहेको हुन्छ नि त, र अहिले हामी बात गर्दा कहीँ न कहीँ तपाईँलाई त्यो फ्लुएन्सीमा अलिकति डिफिकल्ट भएको? अब के मिन्स, दर्शकहरू कन्फ्युज त हुँदैनन् भन्ने चाहिँ के भन्न चाहनुहुन्छ?
म last 25 years, I mean 20, 21 years, होइन, 21 साल भयो अब म छुटेको यताबाट, इन्डस्ट्रीबाट।
इन्डस्ट्रीबाट।
अनि नेपाली कुरा गर्नु मौका पाएन। कोही छैन उता बम्बईमा।
परिवारमा।
परिवारमा के म नेपाली कुरा गरौँ अनि त्यही हो, maybe that is the reason. अनि बेसिकली हामी सबैजना we speak more of English or हजुर।
घरमा इङ्ग्लिस बोल्नु?
सो त्यस्तो मौका पाएको
तपाईँको परिवार हिन्दी ब्याकग्राउन्डबाट?
हिन्दी ब्याकग्राउन्ड, हिन्दी, मराठी, यो कुरा। अनि त्यसले गर्दा।
बलिउड, मिन्स, नेपाली चलचित्रमा त तपाईँलाई धेरै देखिएको है, हजुर। जस्तै तपाईँको मैले अघि नै भनेँ, तपाईँको जोडी भुवन केसीहरूसँग एकदमै, मिन्स सबैजनाले चलचित्रमा जस्तै अहिले दयाहाङ, मेरुनाहरूलाई अब उहाँहरूले एउटा सँगै उनीहरूको पारिवारिक जीवन पनि सोच्न थाल्छन् फ्यान फलोवरहरूले।
हजुर।
तपाईँको पनि विशेष गरी भुवन केसीसँग तपाईँको एकदमै चर्चामा रहेको थियो। तपाईँलाई यो जुन चाहिँ तपाईँको ग्याप थियो ड्युरेसन है, यसमा तपाईँले कुनै अपर्च्युनिटीहरू, मिन्स तपाईँलाई कल आएन, जस्तै तपाईँले रेस्पोन्सिबिलिटी आफ्नो फर्स्ट प्रायोरिटी सम्झिनु भयो नि त।
हजुर।
तर त्यो बिचमा तपाईँलाई कन्ट्याक्ट गर्ने कोसिसहरू गरियो, किनभने तपाईँ इन्डस्ट्रीमा चल्ने एउटा मिन्स व्यापारको एङ्गलबाट जसले प्रड्युस गर्छ, उहाँहरूको लागि त व्यापारै हो नि त।
हजुर।
उहाँहरूबाट कुनै सम्पर्कहरू गर्ने कोसिस भयो या भएन, या अरू क्षेत्रतिर तपाईँ जानुभयो, भएन?
एक दुईटा त भएको थियो होइन।
हजुर।
But I was not in at that time in यत्रो condition because my mother, आमा चाहिँ एकदम she was very serious कि।
हजुर।
अनि मलाई त्यो भएन कि I could take up that project कि। त्यसले गर्दा मैले नगरेको खासमा।
हामी पास्टमा जाउँ है फेरि, जब तपाईँले कामहरू गर्नु, किन त्यतिखेर त्यति बेसी टेलिभिजनहरू हुन्थेन, अन्तर्वार्ता पनि कम हुन्थ्यो नि त।
हजुर, हजुर।
अहिले त धेरै डिजिटल मिडियाहरू पनि छ।
हजुर।
अन्त हामी त्यो पहिलाको कुरा पनि ल्याउँ न त, जब तपाईँ एकदमै चर्चामा हुनुहुन्थ्यो, एउटा टप प्रायोरिटीमा हुनुहुन्थ्यो, एउटा फ्यामिली सपोर्ट एकदमै जरुरी पर्छ नि त।
हजुर, हजुर।
तपाईँको फ्यामिली सपोर्ट कस्तो थियो? किनभने एउटा त्यो समयमा 90को दशकमा बाहिर आएर चलचित्र जगतमा काम गर्नु is not a easy task.
या, या।
कस्तो थियो तपाईँको सपोर्ट?
फ्यामिली सपोर्ट त पुरा पाएको, because my आमा पनि यो क्षेत्रमा त she was a good singer.
ए, तपाईँ सिङ्गर हुनुहुन्थ्यो आमा?
मम्मी, हाँ, she was the Kurseong radio स्टेसनमा she was the singer हुन्थ्यो। अनि ड्याडी पनि उहाँले भेरी गुड डान्सर, सिङ्गर, सबै कुरा कि।
बाबा।
हजुर। अनि त्यसले गर्दा ड्याडीले फेरि, ड्याडीको इन्ट्रेस्ट पुरा यसमै थियो। अनि उहाँले पुरा मेहनत गर्नुभएको थियो कि मलाई यसमा हाल्ने, यसमा हाल्ने भनेर।
तपाईँले चलचित्र खेल्दै गर्दा तपाईँ विवाहित हुनुहुन्थ्यो या हुनुहुन्थेन?
हुँदैन।
त्यतिखेर सिङ्गलै हुनुहुन्थ्यो। तपाईँले यो चलचित्र क्षेत्रबाट सकेर विवाह गर्नुभएको या खेल्दा खेल्दै नै गर्नुभएको?
खेल्दै खेल्दै भयो।
अब त्यो पनि हामी किन म प्रश्न गर्दैछु भने, हस्बेन्डको पनि ठुलो सपोर्ट जरुरी पर्छ नि।
सपोर्ट छ।
How lucky you are?
Support. I'm lucky. I think I'm the luckiest in all the ways.
है?
By the God's grace अनि सबैहरूको आशीर्वादले I'm really lucky. I feel really lucky.
हामीलाई, हामी एज अ दर्शकलाई एकदमै थाहा भएको, मैले अघि दुई तिनवटा नाम भनेँ नि त्यो चलचित्रको।
हजुर।
यो चलचित्रमा काम गर्दै गर्दा तपाईँको एकदमै अनफर्गेटेबल मोमेन्टहरू तपाईँको छ, कुनै छ जसमा कि हामी रिकल गर्न सक्छौँ? जस्तै साइनो, सम्झना, कुसुमे रुमाल।
छ नि हाम्रो।
कुन चाहिँ थियो जुन चाहिँ कि दर्शकहरूले पनि जान्न पाओस्?
या, अब चियाबारीमा।
के भएको थियो त्यो समयमा?
त्यो बेलामा म गीत गाउँदा गाउँदा I was just turning and त्यो गाउँदा गाउँदा I was just going to fall down हो। And suddenly Vinod Dai was like in the camera. I mean, I think I must have said this many times. He was on the move on the camera, right? And suddenly he observes that I'm nowhere to be seen कि।
Okay. Okay.
Nowhere to be seen. सबैजनाले जोडले कराएर कि, "ए, तृप्ति दिदी झर्नु भयो तल त, झर्नु भयो त।" उहाँ चाहिँ घुम्दै, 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 because that path was very small हो, यति बाटो।
तपाईँ लड्नुभयो?
अँ।
ए, अब के चोटपटक लाग्ने पनि भयो?
होइन, होइन, त्यस्तो त के भएन, I was very strong.
तपाईँ त्यो क्यामेरादेखि अफ हुनुभयो, मिन्स क्यामेरामा
Totally, totally. And he was like, you know, "Where she gone, where she gone?" भनेर के यस्तो कुरा भयो।
अरू जस्तै कुसुमे रुमाल हेर्दाखेरि है, हामीले हेर्दाखेरि, तपाईँको जुन चाहिँ पेयर अप छ नि त, सिङ्गर हाम्रो उदितजी र भुवन केसी हुनुहुन्थ्यो।
हजुर। उदितजी।
र त्यतिखेर अब तपाईँले कहीँ न कहीँ गएर भुवन केसीलाई धोका पो दिएको हो कि भन्ने हाम्रो एज अ दर्शक हुन्छ नि, त्यो एउटा सिचुएसन। अब हामी एकदमै सानो थियो, उसँगै ब्याक हुनु नि, उसलाई कहीँ न कहीँ झुटा मायामा फसाएन भन्ने खालको एज अ हाम्रो दर्शकहरूको त्यो हेराइ थियो नि त। कस्तो लाग्छ त?
यो क्वेसन त you should ask Bhuwan, not me.
किनभने उहाँ कहीँ न कहीँ गएर तपाईँको माया जालमा फसेको टाइपको अब हाम्रो त्यो समयको हेराइ त्यस्तो थियो नि त।
यो क्वेसन चाहिँ भुवनजीलाई सोध्नुपर्छ, होइन, मलाई होइन।
अहिले अब आएर त्यो जुन चाहिँ लभ सिनारियोको ट्रेन्ड पनि डिफ्रेन्ट भएको छ है।
टोटली डिफरेन्ट।
अब त्यतिखेरको लभ सिनारियोको जुन चाहिँ दर्शाइन्थ्यो चलचित्रमा, त्यो डिफ्रेन्ट छ। र कस्तो अब अहिले अब तपाईँलाई कस्तो रोल पायो भने तपाईँ एकदमै कम्फर्टेबलसँग त्यो प्ले गर्न सक्छु भन्ने, किनभने एउटा ग्याप भएको छ नि त।
हजुर, हजुर।
How you means?
It depends, because now also if you work एउटा स्क्रिप्टमा, if you work hard, I think things could be done, things could work out, you know. सबै मेहनतको माथि हो, जसले जति मेहनत गर्छ, accordingly you know what to do, होइन?
यो एउटा डाइमेन्सन मैले अघि पनि प्रश्न गरेँ नि, जस्तै बलिउड सेक्टरमा, कलिउड मिन्स हाम्रो नेपाली चलचित्रमा जुन चाहिँ डाइमेन्सन चेन्ज भएको छ, तपाईँले अब्जर्भ गरिरहनु भएको छ नि त है?
हजुर।
के लाग्छ, जस्तै बलिउडको तपाईँ कस्तो प्रकारले तपाईँ अब्जर्भ गरिरहनु भएको छ, किनभने त्यही क्षेत्रमा भएकोले त हेरिबसेको हुन्छ नि त।
हजुर, हजुर।
कस्तो लाग्छ तपाईँको
Yeah, it's totally naturality has come out more, I feel. जति natural acting, natural ways of movements are more.
जस्तै नेपाली
ड्रामेटिक जस्तो छैन क्या।
जस्तै पहिला बेसी ड्रामेटिक हुन्थ्यो चलचित्रहरू र अहिले रियलिस्टिकपट्टि गएको छ, एउटा सोसाइटीसँग कनेक्ट हुने, जस्तै अहिले दयाहाङले एउटा नयाँ ट्रेन्ड निकालिदिएको छ नि त।
एक्ज्याक्टली।
मिन्स कस्तो लाग्छ तपाईँलाई यो, which means समयको अनुसार दुइटै ठिकै हो या?
समयको, अफकोर्स, समयको अनुसारले I think old is gold.
Okay.
But we have to go, जसरी जेनेरेसन, जसरी टाइम जाँदैछ, मान्छेहरूसँग we have to walk with them, otherwise we'll be left behind, isn't it?
Yes.
I feel.
के भन्न चाहनुहुन्छ आफ्नो दर्शकहरूलाई अन्तमा है, किनभने सिक्किम आउनु भएको छ, हामी फेरि पनि तपाईँलाई मोस्ट वेलकम गर्न चाहन्छु र धेरै तपाईँको शुभचिन्तकहरू छ, तपाईँलाई हेर्न चाहने दर्शकहरू हुनुहुन्छ।
Thank you so much. हजुर।
कसरी एक्सप्रेस गर्न चाहनुहुन्छ आफ्नो दर्शकहरूलाई थ्रु हाम्रो, किनभने हाम्रो सिक्किम क्रोनिकल अल ओभर वर्ल्डमै थुप्रैले हेर्नुहुन्छ है, नेपालमा पनि हेर्नुहुन्छ, किनभने तपाईँको मेन काम गर्ने ठाउँ पनि त्यो ठाउँ पनि भएकोले गर्दाखेरि कसरी, what do you want to say on at last?
I love my audience, I love my people, and I miss all of you all. I'm always there for you. Yeah, whenever you call me, I'm there for you. जहिले पनि तपाईँहरूले मलाई बोलाउनुहुन्छ, I'm there. Yes, God bless everybody, including me. And I need your blessings. Thank you so much.
जाँदा जाँदै है, क्या तपाईँको भाषामा अलिकति तपाईँको ग्याप भए भए पनि तपाईँले खेलेको कुनै चर्चित गीत गुनगुनाउनु चाहनुहुन्छ? चर्चित यो
Of course, चर्चित त त्यही हो, चर्चित चाहिँ।
पुरानोहरू कुन चाहिँ?
मायाको बारीमा प्रीतिको फुल सँगाली राखेको कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल, होइन त?
Thank you so much. र तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँले हामीलाई समय
Thank you so much. Thank you. Thank you.
तपाईँले अहिले सुन्नुभयो तृप्ति नाटकरबाट र धेरै उहाँको, मिन्स हामी पनि, मैले अघि पनि भनेँ, हामी पनि उहाँकै चलचित्रहरू हेरेर हुर्केका बढेका हौँ र 90को दशकदेखि जब यो चलचित्रहरू र यो गीतहरू अगाडि आयो, अहिलेसम्म पनि विभिन्न कार्यक्रमहरूमा घर घरमा यो गीतहरू गुन्जिने गर्छ र उहाँ फेरि पनि कमब्याक गर्ने उहाँको इन्ट्रेस्ट पनि छ। र सायद धेरै प्रड्युसर डाइरेक्टरहरू हुनुहुन्छ होला, यसरी न पुराना कलाकारहरूलाई फेरि पनि लिएर दर्शकमाझ ल्याउने सायद कसैले सोच्नु भएको छ भने उहाँ रेडी पनि हुनुहुन्छ। र यस्तै इन्ट्रेस्टिङ अन्तर्वार्ताहरू, अपडेट्सहरू लिएर हामी तपाईँहरू समक्ष फेरि पनि उपस्थित हुनेछौँ। मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्।